प्रधानमन्त्री सुशीला कार्कीले निजी क्षेत्रको आत्मविश्वासको जगेर्ना गर्न सरकारले कुनै असर बाँकी नराख्ने बताउनु भएको छ। नेपाल उद्योग वाणिज्य महासंघले शनिबार काठमाडौँमा आयोजना गरेको राष्ट्रिय आर्थिक बहस कार्यक्रमलाई सम्बोधन गर्दै प्रधानमन्त्री कार्कीले जेन जी आन्दोलनका क्रममा भएको आक्रमणपछि मर्माहत भएको निजी क्षेत्रलाई तत्काल राहत सहयोग पुर्याउँदै आत्मविश्वासको जगेर्ना गर्न सरकारले कुनै कसर बाँकी नराख्ने बताउनु भएको हो। जेन जी आन्दोलनले नेपाल पछौटे मुलुकको यथास्थितिमा बस्न नसक्ने म्यान्डेट दिएको उल्लेख गर्दै प्रधानमन्त्री कार्कीले अग्रगामी दिशामा देशलाई लिएर जानु बाहेक विकल्प नरहेको प्रश्न पार्नुभयो। उहाँले राजकीय सम्पत्तिमाथि राजनीतिक आवरणमा भएका लुट र निजी क्षेत्रमाथि लादिएका शङ्का र दोहनकारी सङ्कटपूर्ण प्रणालीप्रति सजग रहेको बताउनुभयो। कानूनको शासन स्थापित गर्न सरकारले कुनै कसर बाँकी नराख्ने र सुरक्षाको प्रत्याभूति दिन सम्पूर्ण शक्तिका साथ सरकार लागेको उहाँले बताउनुभयो। प्रधानमन्त्री कार्कीले फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको तयारीमा जुटेको भन्दै निर्वाचन सफल बनाउन र स्वच्छ बनाउन निजी क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका रहेको धारणा राख्नुभयो।
भूकम्पले भत्काएका संरचना हामीले नै पुनर्निर्माण गर्न सक्यौँ। अहिले पनि हाम्रो मनमुटु हल्लिएका छन्। हामीले धेरै कुरा गुमाएका छौँ। निर्वाचनको तयारीमा जुटेका छौँ। निर्वाचन मार्फत दिगो लोकतान्त्रिक प्रक्रियामा मुलुक अगाडि बढाउने र यही नै गरी खान सकिन्छ भन्ने आशा जगाउँदै त्यसका लागि उपयुक्त वातावरण बनाउन प्रयासरत छौँ। निर्वाचन सफल बनाउन र स्वच्छ बनाउन निजी क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। म सबै उद्यमी, किसान, युवाहरूलाई आह्वान गर्न चाहन्छु, डराउने होइन, बरु आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। तपाईहरूले आशंका र भय पाल्ने बेला यो होइन, हातेमालो गर्ने बेला हो। विभिन्न अध्ययनले हाम्रो आर्थिक वृद्धि दर बढ्ने, महँगी घट्ने सङ्केत दिएका छन्, जसले हाम्रो प्रयास सही दिशामा छ भन्ने देखाउँछ। हामी हिजोभन्दा राम्रो भोलि बनाउन एकजुट हुनेछौँ। हाम्रो देश हामीले नबनाए कसैले आएर बनाइदिने छैन। हामी नै अग्रसर हुने हो। हाम्रा सन्ततिका निम्ति पनि यो देश बस्न लायक छ भनेर ढुक्क हुने अवस्था हामीले नै बनाउनु हो। मलाई लाग्दछ यस राष्ट्रिय आर्थिक बहस 2.0 ले हामीले कल्पना गरेको समानता, समावेशिता, समृद्धिमा आधारित विश्वमाझ सम्मानित नेपाली र नेपालको खाका हामी माथ प्रस्तुत गर्नेछ। तपाईको पसिनाको मूल्य यो सरकारले बुझेको छ। हामी हिजोभन्दा राम्रो भोलि बनाउन एकजुट हुनेछौँ।
त्यस्तै नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले आगजनी, तोडफोड, लुटपाट गर्नेमाथि कडाभन्दा कडा कारबाही नभए दण्डहीनता मौलाउने भएकाले कुनै पनि नाममा यसलाई प्रश्रय दिन नहुने बताउनुभयो। उहाँले पेसा व्यवसाय गरी खाने वर्गले सुरक्षित रूपमा काम गर्न पाउने अधिकारको सुनिश्चितताका लागि सबैले प्रयास गर्नुपर्ने धारणा राख्नुभयो। व्यवसायीले सुरक्षाको अनुभूति नगरिरहेको बेला गृह मन्त्रालयबाट सबै जिल्ला प्रशासन कार्यालयमा जिल्ला सुरक्षा समितिमा उद्योग वाणिज्य संघलाई सहभागी गराउने परिपत्र हुनु सकारात्मक विषय भएको उहाँले बताउनुभयो।
आगजनी, तोडफोड, लुटपाट गर्नेमाथि कडाभन्दा कडा कारबाही भएन भने दण्डहीनता मौलाउनेछ। कुनै पनि नाममा मुख्य सचिवज्यू, गभर्नरज्यू एवं उच्च सरकारी अधिकारीहरूलाई आमन्त्रण गर्नुको मुख्य उद्देश्य पनि पेसा व्यवसाय गरी खाने वर्गले सुरक्षित रूपमा काम गर्न पाउने अधिकारको सुनिश्चितताको लागि सबैले प्रयास गरौँ भन्ने चाहिँ हो। अन्तर्राष्ट्रिय वित्त निगम IFC र महासङ्घले गरेको अध्ययन अनुसार नेपालको अर्थतन्त्रमा निजी क्षेत्रको योगदान 81% भन्दा बढी रहेको चाहिँ छ। 86% रोजगारी निजी क्षेत्रले दिएको छ। अधिकांश निर्यात निजी क्षेत्रको उत्पादन हो। आयकरमा उद्यमी व्यवसायीको योगदान 80% भन्दा माथि रहेको चाहिँ छ। मुलुकको यो महत्त्वपूर्ण तब्का जुर्मुराउन चाहिँ खोज्दैछ। नेपालको निजी क्षेत्र दरिलो र जिम्मेवार चाहिँ छ। उदाहरणका लागि कोभिडको समयमा अदालतले राजस्व बुझाउन समय दिएको अवस्थामा पनि सरकारलाई सहयोग गर्न महासङ्घको आग्रहमा हामीले दिएको समयभन्दा पनि पहिला नै चाहिँ कर बुझायौँ र बुझाउनलाई चाहिँ अभिप्रेरित पनि गऱ्यौँ। कोभिड सुरु भएको संशोधित लक्ष्यभन्दा बढी राजस्व सङ्कलन पनि भएको कुरा म यहाँ राख्न चाहिँ चाहन्छु।
यसपटक पनि हामी संवेदनशील चाहिँ छौँ। अहिलेको विषय परिस्थितिमा पनि पुनरुत्थानका लागि जिम्मेवारीपूर्वक एक अर्कालाई विश्वास र हौसला दिने काम हामी गरि नै रहेका चाहिँ छौँ। निजी क्षेत्रको यस भावनालाई वर्तमान सरकारले पनि बुझेको हामीले महसुस गरेको चाहिँ छौँ। क्षति लगत्तै अर्थ मन्त्रालयमा आयोजित कार्यक्रमपछि हाम्रो आग्रहमा भन्सार, बिमा, बैंकिङ सुविधा लगायत जुन सुविधा प्रदान चाहिँ गरियो, त्यसले पुनर्निर्माणमा राहत पुग्ने विश्वास छ। उक्त छुट र सुविधालाई कार्यान्वयन तदारुकता साथ देखाउन जरुरी देखिन्छ। व्यवसायीले सुरक्षाको अनुभूत नगरिरहेको बेला गृह मन्त्रालयबाट सबै जिल्ला प्रशासन कार्यालयमा जिल्ला सुरक्षा समितिमा उद्योग वाणिज्य सङ्घलाई सहभागिता गराउने जुन एउटा परिपत्र चाहिँ भयो, त्यसको लागि पनि म नेपाल सरकारलाई धेरै धेरै धन्यवाद दिन चाहिँ चाहन्छु। यसले सकारात्मक सन्देश दिएको चाहिँ छ।
त्यस्तै ढकालले निजी क्षेत्रको रोजगारी, राजस्व, पूर्वाधार निर्माण र समाजप्रतिको जवाबदेहितालाई राज्यले आत्मसात गर्दै आम सर्वसाधारणलाई पनि बुझाउने गरी मन्त्री परिषदबाट सार्वजनिक महत्त्वको प्रस्ताव पारित हुनु आवश्यक रहेको बताउनुभयो।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।